नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। विगत 26 दिनदेखि काठमाडौँको सडकमा आन्दोलनरत शिक्षकहरूको आज प्रहरीसँग झडप भएको छ। काठमाडौँको माइतीघर बबरमहल सडकमा शान्तिपूर्ण प्रदर्शन गरिरहेका शिक्षकहरूले आज निषेधित क्षेत्र तोड्न खोजेपछि सुरु भएको झडपमा परी समाचार सङ्कलनका लागि खटिएका एक पत्रकार सहित 65 जनाभन्दा बढी शिक्षकहरू घाइते भएका छन्। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै गत माघबाट सुरु गरेको चरणबद्ध आन्दोलनबाट माग सम्बोधन नभएपछि काठमाडौँको सडकमा शान्तिपूर्ण प्रदर्शन र आन्दोलन थालेका शिक्षकहरू 25 दिनसम्म पनि माग सम्बोधन नहुँदा एकाएक आक्रोशित बन्दै हिजो पनि निषेधित क्षेत्र तोड्न खोज्दा प्रहरीले रोकेको थियो, तर आज जबरजस्ती गरेपछि झडप नै उत्पन्न भयो। शिक्षकहरूले निषेधित क्षेत्र तोडेपछि नियन्त्रणमा लिन प्रहरीले पानीको फोहरासँगै लाठी चार्ज समेत गर्दा प्रदर्शनकारीले ढुङ्गा मुढा प्रहार गर्दा समाचार र सङ्कलनमा खटिएका प्राइम टाइम्स टेलिभिजनका पत्रकार सबिना कार्की सहित 65 जना प्रदर्शनकारी शिक्षकहरू घाइते भएका छन्। विद्यालय शिक्षा ऐन तत्काल जारी गर्न माग गर्दै शिक्षकहरू गएको चैत 20 गतेदेखि काठमाडौँको सडकमा आन्दोलनमा छन्। विद्यालय शिक्षा विधेयक भने प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य तथा प्रविधि समितिमा छलफलकै क्रममा छ। उक्त विधेयक केही दिन पहिलेसम्म संसदको बर्खे अधिवेशन सुरु हुनासाथ सदनमा प्रस्तुत हुने र टुङ्गो लाग्ने विश्वास लिइएको भए पनि अस्ति वैशाख 12 गतेदेखि सुरु भएको सदनको 2 दिनसम्म चलेको बैठकमा यसले प्रवेश पाउन सकेको छैन। अर्कातिर शैक्षिक हडताल नै गरेर आन्दोलनमा उत्रिएका शिक्षकहरूलाई 3 दिनभित्र विद्यालय फर्काउन सर्वोच्च अदालतले सरकारलाई दिएको अल्टिमेटम पनि आज सकिएको छ, तर शिक्षक आन्दोलन जिउका त्युँ छ। यसबीचमा भएका केही वार्ताहरू पनि निष्कर्षमा नपुग्दा सरकार र प्रधानमन्त्री केपी शर्मा ओली नै जिम्मेवार नभएको गुनासो शिक्षकहरूको छ। शैक्षिक हडताल नै गरेर शिक्षक आन्दोलित बनेपछि नयाँ शैक्षिक सत्रसँगै भर्ना अभियान अझै सुरु हुन सकेको छैन भने कक्षा 12 को परीक्षा प्रभावित भएको छ। यसैको उत्तर पुस्तिका समेत परीक्षण रोकिएको छ। आन्दोलन चर्किँदै गएपछि शिक्षा मन्त्रीबाट विद्या भट्टराईले राजीनामा नै दिएपछि नयाँ शिक्षा मन्त्री बन्नुभएका रघुजी पन्तले बोलाएको वार्ता पनि तुहिएको छ। यसबीचमा न शिक्षकहरू आफ्नो अडानबाट टसमस भएका छन्, न त प्रधानमन्त्री ओली नै माग सम्बोधनमा सक्रिय देखिनुहुन्छ। बरु पछिल्ला अभिव्यक्तिले प्रधानमन्त्रीकै अकर्मण्यताले शिक्षक आन्दोलन लम्बिएको आरोप लागेको छ। जसकारण निर्णायक आन्दोलनका लागि भन्दै काठमाडौँको सडकमा शान्तिपूर्ण रूपमा उत्रिएका शिक्षकहरू आक्रोशित बन्न थालेपछि आज झडपकै अवस्था उत्पन्न हुन पुग्यो। पञ्चायतकालीन समय 2028 सालमा जारी शिक्षा ऐनलाई समयानुकूल बनाउन र आफ्ना विभिन्न माग पूरा गराउन वर्षौंदेखि शिक्षकहरू आन्दोलनरत छन्। अघिल्लो पटक सरकारको सहमतिका क्रममा शिक्षा मन्त्री रहनुभएका देवेन्द्र पौडेलले अहिले प्रधानमन्त्री ओलीकै कारण अहिलेसम्म ऐन जारी हुन नसकेको र शिक्षक आन्दोलन जारी रहेको आरोप लगाउनुभयो। उहाँले प्रधानमन्त्री शिक्षक आन्दोलनप्रति जिम्मेवार नबनी थप भाँडभैलोमा लैजान खोजेको आरोप लगाउनुहुन्छ।
अहिलेको चाहिँ सरकारका सम्माननीय प्रधानमन्त्रीले कहिले कुन सार्वजनिक कार्यक्रममा गएर के बोल्नुहुन्छ, कहिले कुन सार्वजनिक कार्यक्रममा गएर के बोल्नुहुन्छ, अनि कुन कुरा पत्याउने कुरा कुनै श्रृङ्खलै छैन। त्यसकारण सरकारको दायित्व भनेको सरकारको जिम्मेवारी प्राप्त गरेर विद्यालयमा गएका शिक्षकहरूलाई आश्वस्त बनाएर विद्यालय कम्पाउन्डभित्र पस्दाखेरि सरकार हाम्रो चाहिँ संरक्षकको रूपमा, अभिभावकको रूपमा रहेको छ भन्ने कुराको प्रत्याभूति दिलाउन सक्ने कुराको सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी प्रधानमन्त्रीको हुन्छ। प्रधानमन्त्रीले नै विश्वसनीय वातावरण बनाउन नसक्नु, वार्तामा सहजीकरण गर्न नसक्नु, कुरा गर्यो कुरैको दुःख भने जस्तै वार्तामा बोलाउनु, कुनै उहाँहरूले उठाएको मागहरूप्रति चाहिँ गम्भीर चिन्ता व्यक्त गरेर समाधानको उपाय ननिकाल्नु भनेको सरकारको चाहिँ गैर जिम्मेवार व्यवहार बाहेक केही। यस्तो कुरा गरेर पनि हुन्छ प्रधानमन्त्रीले। अनि प्रचण्डजीका खोल्टीका शिक्षक हुन्, 27,000 भन्दा बढी विद्यालयका शिक्षकहरू सडकमा हुनुहुन्छ, अनि उहाँहरूलाई कुनै दलसँग जोडेर वचन व्यक्त गर्नु भनेको झन् अविश्वसनीय प्रक्रियामा नेपालको विद्यालय शिक्षालाई भाँडाभैलोतिर लैजानु बाहेक केही पनि होइन।
सदन खुल्न साथ संसदमा शिक्षा विधेयक प्रस्तुत हुने बताउँदै आएको सरकारले वर्षै अधिवेशन सुरु भएको 3 दिन र बैठक बसेको 2 दिन यस विषयलाई प्राथमिकता दिन सकेन। तर आज प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका सांसद माधव सापकोटाले यस विषय भने उठान गर्नुभयो। उहाँले अघिल्लो पटक आन्दोलनलाई 3 दिनमै सम्बोधन गरिएको दावी गर्दै अहिले सरकार गैर जिम्मेवार बनेको आरोप लगाउनुभयो। सांसद सापकोटाले आन्दोलनले भर्ना अभियान, कक्षा 12 को परीक्षा र यसैको उत्तर पुस्तिका परीक्षण प्रभावित भइरहेकाले बरु सरकार हारेर भए पनि शिक्षक आन्दोलन सम्बोधन गर्नुपर्ने बताउनुहुन्छ।
अघिल्लो पटक अहिले भन्दा संख्यात्मक हिसाबले लाखौंको संख्यामा आन्दोलन गर्नुभएको थियो शिक्षकहरूले, त्यसलाई 3 दिनभित्रमा व्यवस्थापन गरिएको थियो। त्यसैले म के स्पष्ट पार्न चाहन्छु भने प्रचण्ड नेतृत्वकै सरकारका बेलामा विद्यालय शिक्षा विधेयकलाई संसदसम्म ल्याइ पुर्याइएको हो। शिक्षकहरूले असन्तुष्ट व्यक्त गरेपछि उहाँहरूका माग मुद्दाहरूलाई समेत सम्बोधन गरेर विधेयकको अङ्ग बनाएर सरकार अगाडि जान तयार भएकै थियो। यी कुराहरूलाई छोप्न कोसिस नगरियोस् र बरु आज सरकारले जे असक्षमता प्रस्तुत गरिराखेको छ यसलाई गम्भीरतापूर्वक ख्याल गरियोस्। शिक्षकको आन्दोलनका कारण लाखौं विद्यार्थीहरूको भविष्य अन्यलमा छ। कक्षा 12 को परीक्षा सरेको छ, एसईको परीक्षा पत्र जाँच गर्न पर्ने त्यो त्यतिकै छ, भर्ना अभियान चलाउनु पर्ने त्यो चल्न सकिराखेको छैन। यस्तो स्थितिमा सरकार हारेर शिक्षक, विद्यार्थी, अभिभावक र सिँगै देशलाई जिताउने दिशातिर सरकार जानुपर्दछ। शिक्षक आन्दोलनलाई गम्भीरतापूर्वक लिएर सम्बोधन गरोस्।
यस्तै अर्को विपक्षी दल नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव नेपालले पनि शिक्षक आन्दोलनप्रति सरकार जिम्मेवार नबनेकाले दबाव बढाउन आवश्यक रहेको बताउनुहुन्छ।
अहिले हामी प्रतिपक्षहरू बसेर संसदमा त्यसको आवाज उठाउनका लागि के के तरिका अपनाउन सकिन्छ भन्ने बारेमा छलफल चलाउन सोचिरहेका छौँ र सरकारलाई दबाब दिनु जरुरी छ। सरकारले आवश्यक ध्यान दिएको देखिँदैन। यत्रो विधि शिक्षकले कुरा उठाइरहेको आवाजलाई कमसेकम पोजिटिभली लिएर राम्रो ढङ्गले यो हल गर्ने काममा अग्रसरता लिनु पर्दथ्यो, लिनुपर्छ।
शिक्षक आन्दोलन एकाएक आक्रोशित बन्दै जान थालेपछि सरकार भने शिक्षकहरूले सरकारलाई सहयोग नगरेको दावी गर्छ। सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले प्रतिपक्षीहरूले शिक्षक आन्दोलन उचालेर उत्तेजित बनाएको आरोप लगाउँदै शिक्षकहरूले पनि आन्दोलनमा उत्रिँदा सरकारलाई नबुझेको टिप्पणी गर्नुभयो। यद्यपि छिट्टै ऐन जारी गर्ने बताउँदै उहाँले शिक्षकहरू संयमित भएर विद्यालय फर्किनुपर्ने धारणा राख्नुभयो।
यो दिनको हामीले कल्पना गरेका थिएनौँ। झन्डै 5,14,000 भन्दा बढी एसईका बच्चाहरूको उत्तर पुस्तिका जाँच्न सकेको अवस्था छैन। 12 कक्षाको परीक्षा स्थगित भएको छ, भर्ना अभियान प्रभावित भइरहेको छ। यस्तो अवस्थामा उहाँहरूले विशेष गरी विधेयक माग गरेर आन्दोलन गरिरहनु भएको छ। हामीले पटक पटक आह्वान पनि गर्यौं, आग्रह पनि गर्यौं, उहाँहरूले बुझिदिनु भएर सरकारको तहबाट पनि समन्वय भइरहेको छ। यो विधेयक ढिलो नगरिकन हामी यसै महिनाको अन्तिमसम्म हाउसमा ल्याएर पारित गर्ने तहबाट मेहनत गरिरहेका छौँ। प्रतिपक्ष असाध्यै गैर जिम्मेवार र अस्थिरताको खेती गर्नका लागि उहाँहरू लागिरहनु भएको छ र शिक्षकहरूलाई अनावश्यक उत्तेजित गर्ने काम र उत्प्रेरित गर्ने काम गरिरहनु भएको छ।
तर नवनियुक्त शिक्षा मन्त्री पन्तले भने सरकार वार्ता र संवादका माध्यमबाट शिक्षक आन्दोलन सम्बोधन गर्न प्रतिबद्ध रहेको पनि दावी गर्नुभएको छ। उहाँले संविधानको मर्म सीमाभित्र रहेर देशको बजेटले धान्ने गरेर मात्रै शिक्षकहरूका माग सम्बोधन गरिने बताउनुहुन्छ, जसले शिक्षकहरूलाई सहज रूपमा माग सम्बोधन हुनेमा शङ्का पैदा गरेको छ।
शिक्षक आन्दोलन उग्र बनेको होइन, उग्र बनाउन खोजिएको छ र अहिले शिक्षकको आन्दोलन
सरकार शिक्षकहरूसँग वार्ता र संवादको माध्यमबाट अहिले देखिएका समस्याहरू समाधान गर्न प्रतिबद्ध छ, कटिबद्ध छ। म शिक्षक साथीहरूलाई लचिलो भएर वार्तामा आउन आग्रह गर्दछु। संविधानको सीमाभित्र, ऐन कानुनको सीमाभित्र र देशको बजेटले धान्ने सीमाभित्र हामी समाधानहरू खोज्न तयार छौँ।
तर यता शिक्षकहरू भने आजको आन्दोलनमा सरकारले आन्दोलन तुहाउन अनेक प्रपञ्च रचेको दावी गरेका छन्। विश्व शिक्षक महासंघका केन्द्रीय सदस्य राजेन्द्र राज पौडेलले शान्तिपूर्ण रूपले चलिरहेको आन्दोलनलाई कमजोर बनाउन सरकारले नै घुसपैठ गरेर शिक्षकमाथि र पत्रकारमाथि आक्रमण गरी उग्र बनाउन खोजेको भन्दै यो आन्दोलन निर्णायक आन्दोलन भएकाले बीचमा छाडेर शिक्षकहरू नभाग्ने चेतावनी दिनुभयो।
शिक्षक आन्दोलन उग्र बनेको होइन, उग्र बनाउन खोजिएको छ र अहिले शिक्षकको आन्दोलन शालीन ढङ्गबाट यसरी गइरहेको आन्दोलनलाई घुसपैठ गरेर आक्रोशित बनाएर तुहाउनका लागि गरिएको यो खेतीले यो राज्य र यो गणतन्त्रका लागि शोभनीय छैन र गणतन्त्र जुन उद्देश्यले लिएर आएको शिक्षकका लागि, शिक्षाका लागि, विद्यार्थीका लागि गणतन्त्र नआउनु दुर्भाग्य हुनेछ र यसले परिणाम राम्रो दिनेछ। शिक्षाको दियो बाल्न पर्ने गुरुहरूको चाहिँ धर्मको हिसाबले यो आन्दोलन तुइन दिन, तुहाउन, तुइने अवस्था हुन्छ भन्ने मलाई लाग्दैन। सरकारले शिक्षकलाई चाहिँ घाइते बनाएर, पत्रकारलाई घाइते बनाएर यिनीहरू आक्रोशित भएर चाहिँ पुलिसमा चाहिँ ढुङ्गामुढा हाने भन्ने आरोप लगाएर शिक्षाको समस्या समाधान हुँदैन। त्यसै कारणले शिक्षकले यो विषय छोडेर पलायन भएर हिँड्ने भन्ने कुरो आउँदैन। यसले एउटा ठोस निर्णय नपुगिकन सुखै पाउँदैन।
आन्दोलन सुरु गरेको झन्डै 3 महिना तथा काठमाडौँको सडकमा उत्रिएको झन्डै 1 महिना हुन लाग्दा पनि सरकारले शिक्षकहरूको आन्दोलन सम्बोधन गर्न नसक्नु निकै निरीहता र लज्जास्पद कुरा हो। तसर्थ सरकारले शैक्षिक हडताल सहितको शिक्षक आन्दोलनलाई उग्र बनाउनेतर्फ नभई सम्बोधन गर्नतर्फ केन्द्रित बनेर प्रभावित बनेका नयाँ शैक्षिक सत्र, कक्षा 12 को परीक्षा, एसईको उत्तर पुस्तिका परीक्षणलाई अगाडि बढाउन जरुरी छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।